नमस्कार दर्शकवृन्द, अन्ततः दुर्गा प्रसाईं पक्राउ परेका छन्। नागरिक बचाउ अभियानका संयोजक मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई मध्यरातमा उनकै निजी निवास भक्तपुरबाट पक्राउ गरिएको हो। दर्शकवृन्द, हिजो मात्रै दुर्गा प्रसाईंले आफ्नै निजी निवासमा पत्रकार सम्मेलन गर्दै अहिलेका प्रधानमन्त्री र अहिलेका गृहमन्त्रीलाई पक्राउ गर्नुपर्नेदेखि लिएर प्रहरीहरूको लादो चिर्नुपर्ने, पेटै चिर्नुपर्ने, नदीमा लखेटेर पुगेन, खेदेर पुगेन, त्यो दिन नाङ्गै पारेर कुटेर पुगेन, यिनीहरूको पेट नै चिर्नुपर्ने अभिव्यक्ति समेत लादो नै चिर्नुपर्ने भनेर पनि अभिव्यक्ति दिएका थिए।
म त्यो पुलिसलाई के भन्छु र अहिलेको आइजिपीलाई के भन्छु भने नि, दम छ साँच्चै म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने हो, बुझ्नुभयो? त्यो प्रमाण छ मसँग, त्यो प्रमाण, बुझ्नुभयो? 24 गतेको दिन नेपालमा काहीँ केही खुल्ला थियो? थियो। 24 गतेको दिन जेएनजी अपरेसन सेन्टर खोलेको छ त्यहाँ, जेएनजी अपरेसन सेन्टर, त्यहाँबाट अहिले बोर्ड हटाइयो त्यो, तर हामीले फोटो खिचेर राखेको थियो त्यो घरको। यी पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुटिया हुन त अस्ति यिनलाई नाङ्गै बनाएर खेदिएको थिएँ नि, जेएनजीले नाङ्गै बनाएर खेदिएको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, हो कि होइन? यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब बिनै लादो काट्ने गरी पेल्नुपर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन। यहाँबाट आएर लानुहुन्छ, त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ, यहाँको डिएसपीले के खान्छ? अचम्म छ, पर्चा बाँड्न पाइँदैन। लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्नलाई ल्याएको भनेर भनेको छ, घरमा आएर राम्रैको चाहिँ नि त्यो लिएर गएको छ।
यति मात्रै होइन, हिजोको पत्रकार सम्मेलनमा दुर्गा प्रसाईंले जुन एनपिएल अहिले चलिराखेको छ टियु क्रिकेट मैदान किर्तिपुरमा, उक्त एनपिएल पनि सार्नुपर्ने, अहिले गर्न नदिने अभिव्यक्ति पनि दिँदै आएका थिए। मङ्सिर 7 गतेदेखि जुन आन्दोलन उनले घोषणा गरेका छन्, उक्त आन्दोलनको अवधिमा नेपालीहरूले 15-20 दिनका लागि चाहिने सम्पूर्ण सामानहरूको सङ्ग्रह गर्नुपर्ने, बाँकी सम्पूर्ण देश नै ठप्प पार्ने चेतावनी पनि उनले दिएका थिए।
हाम्रो आन्दोलन मङ्सिर 7 हामीले जहिले गर्ने गरेका थियो। योपल्ट एनपिएल, अब एनपिएलको घोषणा कहिले भएको मलाई थाहा छैन। मैले पारसजीलाई के भन्यो भने एनपिएल 15 दिन पछाडि सारिदिनु न, होइन पहिला देश बचाऊ भनेर भन्दाखेरि उहाँहरूले सार्नु भएन, ठिकै छ, उहाँहरूको त्यो अधिकारको कुरो हो, सार्नै पर्छ भन्ने पनि छैन। एनपिएल हेर्न जाने एनपिएल हेर्न जान्छ, हेर्न नजाने देश बचाउन जाने देश बचाउनतिर लाग्छन्, आन्दोलनमा जाने आन्दोलनमा लाग्छन्, आफ्ना आफ्ना काम हुन्छन्, आफ्ना आफ्ना तरिकाले गर्छन्।
त्यसैले यो किसिमका धम्कीहरू दिने, यो किसिमका अभिव्यक्तिहरू दिँदै आएका मेडिकल व्यवसाय नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईंलाई हिजो राति 12 बजे उनको निजी निवास भक्तपुरबाटै पक्राउ गरिएको हो। दर्शकवृन्द, आइतबार मात्रै गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। उक्त बैठकमा आम निर्वाचन 2082 को एकीकृत सुरक्षा योजना स्वीकृत पनि गरिएको थियो, जहाँ एनपिएलका विषयमा पनि छलफल भएको थियो, नेकपा एमालेको आन्दोलनका विषयमा पनि छलफल भएको थियो र दुर्गा प्रसाईंको अभियान र आन्दोलनका विषयमा पनि छलफल भएको थियो र कसरी सुरक्षित पार्ने, समाजलाई सुरक्षाको प्रत्याभूति कसरी दिने भन्ने विषयमा रणनीतिहरू बनेका थिए। हामीले उक्त बैठक पश्चात गृह प्रवक्ताको प्रतिक्रिया लिएका थियौँ। गृह प्रवक्ताले भनेका थिए कि कुनै पनि किसिमले समाजलाई आतंकित पार्ने, उत्तेजित पार्ने त्यो किसिमका गतिविधिहरूलाई जोसुकैबाट भए पनि, जोसुकैले गरे पनि त्यस्ता गतिविधिहरूलाई कडाइका साथ नियन्त्रण गरिनेछ भनेर उनले बताएका थिए।
उसो त हामीले दुर्गा प्रसाईं र एमाले लक्षित हो यो तपाईहरुको तयारी भनेर जिज्ञासा राखेका थियौँ। यसमा कुनै व्यक्ति अथवा समूह अथवा दलको त हामी नाम लिँदैनौँ, तर जुन सुकै किसिमका यो किसिमका गतिविधिहरूलाई हामीले नियन्त्रण गर्ने हो भनेर उनले प्रतिक्रिया दिएका थिए, जुन यस प्रकार छ।
आज हामीले यो जति पनि हिंसा भड्काउने, जनतालाई आतङ्कित बनाउने लगायतका गतिविधिहरूलाई चाहिँ निस्तेज गर्नका लागि चाहिँ कडाइका साथ चाहिँ कानुनी कारबाहीहरू अगाडि बढाउने भन्ने विषय र यिनै विषयहरूमा छलफल भएर निर्णय भएर आजको केन्द्रीय समितिले निर्णय गरेको छ।
यो हिंसा फैलाउने, आतङ्क फैलाउने भन्ने किसिमको चाहिँ नि जुन कुरा छ त्यो चाहिँ नि कतातिर लक्षित हो? जस्तो समूहहरू कुनै आन्दोलन गर्ने समूह होला होइन, त्यो केही पहिचान गरेर भएको हो कि अब सम्भावित खतरालाई चाहिँ नि हेरेर भनिएको?
होइन, अब यी जुनसुकै समूह पनि रहन सक्ने भए जसले चाहिँ एउटा जनतालाई आतङ्कित बनाउने हिसाबबाट जति पनि गतिविधिहरू हुन्छन् ती सबै समूह र पक्षहरू यसमा जोडिन्छन्।
सर, जस्तो ठ्याक्क मूर्त कुरा गर्नुपर्दाखेरि एमाले आन्दोलन घोषणा गरेको छ, दुर्गा प्रसाईको समूहले पनि आन्दोलन घोषणा गरेको छ, भर्खरै एनपिएल हुने हुने सङ्घारमा छौँ हामी। यी विषयहरूमा चाहिँ नि तपाईँहरूको छलफल केन्द्रित भयो भएन भन्ने कुरा कि
होइन, यस्तो अब सबै पक्षहरूमा हाम्रो छलफल भयो र छलफलबाट भएको निचोड मैले तपाईँलाई सुनाइहालेँ। जस्तो एनपिएलको विषयमा पनि आवश्यक सुरक्षा व्यवस्थापनहरू मिलाउने कुराहरू भयो भने अब जनतालाई एक किसिमको आतङ्कित बनाउने जति पनि गतिविधिहरू अथवा आउँछन् ती कुराहरूलाई चाहिँ कानुनी रूपमा हुने जुन जति कानुन आपराधिक गतिविधिहरू हुन्छन् त्यसलाई चाहिँ कडाइका साथ प्रस्तुत हुने भन्ने नै कुरा हुन्छ, छलफल भएको विषय हो।
ठ्याक्क नाम चाहिँ खुलाउन मिल्दैन, त्यो ठ्याक्क शान्ति सुरक्षामा खलल पुर्याउने खालको चाहिँ नि कतापट्टि लक्षित हो भन्ने कुरो पहिचान त भएको होला नि त, केही न केही यहाँबाट खतरा हुनसक्छ भन्ने किसिमको।
होइन, मिल्दैन भन्दा पनि मैले भने होइन, मैले भनिहालेँ नि, छलफलका विषयहरू मैले भनिहालेँ। यहाँ छलफलमा चाहिँ जसरी पनि जनतालाई एउटा आतङ्कित पार्ने र एउटा चाहिँ हिंसा भड्काउने किसिमका जति पनि गतिविधिहरू हुन्छन् जुन चाहिँ कानुनको दायराभन्दा बाहिरका विषयहरू हुन् ती विषयहरूलाई चाहिँ कडाइका साथ कानुनी रूपमा ल्याउने भन्ने विषयमा छलफल भयो।
यसमा एमालेको आन्दोलन चाहिँ पर्यो परेन? ठ्याक्क
होइन, त्यसरी कुनै एउटा पार्टी लक्षितको विषय पनि भएन। मैले तपाईँलाई भनिहालेँ, पार्टी लक्षित विषय नै होइन यो।
भएन,
यसलाई चाहिँ हिंसा भड्काउने र जनतालाई आतङ्कित पार्ने जति पनि गतिविधिहरूका कुराहरू छन् ती विषय हो।
सबै पर्यो होइन।
त्यसैले यो कुनै
नाम तोकेर समूह तोकेर केही पनि भएन, दुर्गा प्रसाईको पनि भएन, समूह पार्टी केही पनि।
पार्टी लक्षितको विषय होइन, पार्टी लक्षितको विषय होइन। मैले भनिहालेँ नि, अब भोलिका दिनमा तपाईँहरूले कतिपय एक्सनहरू देख्न पनि सक्नुहुन्छ। त्यसैले गर्दा त्यस्ता गतिविधिहरू जसले गर्छन् ती कुराहरूलाई लिएर जाने भयो। यो कुनै पनि त्यस्तो पार्टी लक्षितको विषय पनि होइन।
हुन्छ, हस्, धन्यवाद सर।
हस्, thank you.
दर्शकबिन, सरकार सम्पूर्ण रूपमा चुनावको तयारीमा लागेको सन्देश प्रवाह गरिराखेको छ। हिजो मात्रै पनि प्रधानमन्त्री सुशीला कार्कीले आफ्ना केही मन्त्रीहरूलाई राखेर नागरिक समाजका अगुवाहरू केही प्रतिनिधिहरूसँग छलफल गरेकी थिइन्। त्यहाँ पनि सुरक्षाको विशेष गरेर चासो थियो, सुरक्षाको प्रत्याभूति दिन सक्छ सक्दैन सरकारले भन्ने नागरिकका प्रतिनिधिहरूले, नागरिक समाजका प्रतिनिधिहरूको पनि विशेष चासो थियो र त्यसमा सरकार सुरक्षा दिन प्रतिबद्ध छ, सरकारले सुरक्षा व्यवस्था, सुरक्षा प्रबन्ध गर्न सक्छ, त्यो सम्पूर्ण कुराहरू आफ्नो नियन्त्रणमा छ भनेर आश्वस्त पार्ने काम पनि गरेको थियो। सरकार सम्पूर्ण रूपमा चुनावको तयारीमा लागेको छ, चुनावमा होमिएको छ। यद्यपि कतिपयले भनिराखेका छन् यो नागरिक सरकार हो, यो जेनजी आन्दोलनको बलमा स्थापित सरकार हो, यसको काम फगत निर्वाचन गर्नु मात्रै होइन, यसले सुशासनको प्रत्याभूति दिन आवश्यक छ, शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न आवश्यक छ र आन्दोलनका दोषीहरूलाई र त्यसपछि जुन आगजनी तोडफोड लुटपाट भयो त्यसका दोषीहरूलाई पनि सजाय दिन आवश्यक छ भनेर पनि कतिपयले भन्ने गरेका छन्। जे होस्, सरकारले आफू सम्पूर्ण रूपमा चुनावको तयारीमा लागेको सन्देश प्रवाह गरिराखेको छ। यो अवस्थामा कतिपयले अझै पनि निर्वाचनलाई स्वीकार गरिसकेको अवस्था छैन। यो अवस्थामा निर्वाचनको तयारी कसरी अगाडि बढ्छ, सम्पूर्ण दलहरू निर्वाचनमा सहभागी हुन्छन् हुँदैनन्, जेनजीले सम्पूर्ण रूपमा यसलाई स्वीकार गर्छ गर्दैन, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।